नेपालमा सामाजिक सञ्जाल सूचीकरण म्याद सकियो, अब क्रमशः बन्द हुने तयारी। फोनमा धम्कीको घटना, मन्त्री प्रदीप यादवको प्रक्रिया सार्वजनिक। रासोपा सचिव बदन भण्डारीमाथि आक्रमण, प्रहरीको खोजी अभियान तीव्र। मध्य प्रदेश संचार ऐन संशोधन प्रक्रियामा सरकारवालालाई पन्छाइएको आरोप। काठमाडौँमा शान्त छिमेकी अभियान, प्रहरीको 5 बुँदे अनुरोध सार्वजनिक। शिवश्री हाइड्रोपावरको हकप्रद सेयर आजबाट खुला। फ्युनिकुलर रेल दुर्घटनामा 15 जनाको ज्यान गयो, 18 घाइते। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। बाँकी खबर विस्तृतमा। नेपाल सरकारले फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जाललाई सूचीकरण हुन दिएको 7 दिनको म्याद बुधबार मध्यरातिदेखि सकिएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयका सूचना अधिकारी रविन्द्र प्रसाद पौडेल सूचीकरणको प्रक्रियामा नआएका सामाजिक सञ्जालहरू अब क्रमशः निष्क्रिय बनाउने बारे आज निर्णय हुने बताउँछन्। नेपाल सरकारले सामाजिक सञ्जाललाई नियमन गर्ने उद्देश्यले नेपालमा सूचीकरण हुन आह्वान गरेका थिए। फेसबुक, ट्विटर, युट्युब लगायत लोकप्रिय सामाजिक सञ्जालहरू दर्ता प्रक्रियामा अझै आएका छैनन्। ती सामाजिक सञ्जालहरूलाई क्रमशः निष्क्रिय पार्ने सरकारको योजना छ। सूचीकरण हुन नआएकाहरूबारे आज दिउँसो केही न केही निर्णय हुन्छ, संचार मन्त्रालयका सूचना अधिकारी पौडेलले भने। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग बढेकोले नियमन गर्न भन्दै तत्कालीन संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको पालामा सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 तयार पारेको थियो। त्यसलाई 2080 साल कार्तिक 23 गतेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको थियो। खानेपानी मन्त्री प्रदीप यादवले फोन मार्फत धम्की दिने महिलाप्रति आफूले पूर्वाग्रह नराखेको बताएका छन्। बिहिबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै मन्त्री यादवले आफूलाई फोनमा धम्की दिने ती महिलालाई पर्सा प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरेको तर त्यसप्रति आफ्नो कुनै पूर्वाग्रह नभएको बताएका छन्। मन्त्री यादवले ती महिलाले आफन्त अस्पतालमा भएकाले पीडाको आक्रोश पोखेको आकलन गरे पनि वास्तविकता त्यस्तो नपाइएको बताएका छन्। ती महिलाले उनले गुहार लगाउनुभन्दा ज्यान मार्ने धम्की दिएका कारण आफूले त्यो नम्बर सहितको सूचना पर्सा प्रहरीलाई दिएको मन्त्री यादवले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सार्वजनिक मामिला विभाग सचिव बदन भण्डारीमाथि आक्रमण गर्ने व्यक्तिहरूको खोजी भइरहेको छ। बुधबार राति करिब 8 बजेतिर भण्डारीमाथि आक्रमण गर्नेहरूको खोजी गर्न काठमाडौँका दुईवटा युनिटबाट प्रहरी परिचालन भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको छुट्टा छुट्टै प्रहरी परिचालन भएको हो। परिसरका प्रवक्ता एसएसपी अपिलराज बोहराले आक्रमण गर्ने व्यक्तिहरूको पहिचान गर्ने काम भइरहेको बताए। सरकारवालाहरूलाई पन्छाएर मध्य प्रदेश संचार ऐन संशोधन सम्बन्धी छलफल प्रवेश बाहिर गर्न लागेको भन्दै नेपाल पत्रकार महासंघ मध्य प्रदेशले आपत्ति जनाएको छ। प्रदेशका गृह, संचार तथा कानून मन्त्री राजकुमार लेखीले आफ्नो व्यक्तिगत वाट्सएप ग्रुप मार्फत प्रदेश संचार ऐन संशोधन सम्बन्धी परामर्श गोष्ठी अघि काठमाडौँको कोटेश्वरमा छलफल हुने सूचना प्रवाह गरेका छन्। तर यसबारे ऐनका प्रमुख सरकारवाला नेपाल पत्रकार महासंघ मध्य प्रदेश र 8वटै जिल्ला शाखालाई औपचारिक जानकारी नदिएको महासंघका मधेस महासचिव शैलेन्द्र महतोले जानकारी गरेको विज्ञप्तिमा उल्लेख छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले शान्त छिमेकी अभियान सञ्चालन गर्दै शौचालयको फ्लस गर्दा समेत ध्वनि कम गर्ने उपाय अपनाउन अनुरोध गरेको छ। बुधबार शान्त तथा अवरोध मुक्त छिमेकी अभियान सञ्चालन गर्दै 5वटा बुँदा र त्यसका उपबुँदाहरू राखेर विभिन्न प्रकारका अनुरोध गरेका छन्, जसमा अबेर राति शौचालयको फ्लस गर्दा ध्वनि कम गर्ने उपाय अपनाउन समेत अनुरोध गरेको हो। त्यस्तै राति अबेर र बिहान सबेरै प्रेसर कुकरमा सिट्ठी लगाउने काम नगर्न पनि प्रहरीले अनुरोध गरेको छ। कार्यालयले फोन कल गर्दा आवाज कम गर्न, हेडफोन प्रयोग गर्न, अबेरसम्म ठूलो स्वरमा गफ नगर्न, भान्सामा भाँडाकुँडाको ठूलो आवाज उत्पन्न नगर्न अनुरोध गरेको हो। अहिले कार्यालयले यस्तो अनुरोध गरेपछि चर्चाको विषय बनेको छ। आजबाट शिवश्री हाइड्रोपावर कम्पनीको हकप्रद सेयर खुला भएको छ। कम्पनीले 1:1 अनुपातको दरमा हकप्रद सेयर जारी गर्ने भएको हो। गत साउन 15 गतेसम्म सेयर स्वामित्व भएका लगानीकर्ताले कम्पनीको हकप्रदमा आवेदन दिन सक्नेछन्। कम्पनीको हकप्रद असोज 8 गतेसम्म खुला हुनेछ। हाल 1 अर्ब 47 करोड रुपियाँ चुक्ता पुँजी रहेको कम्पनीको हकप्रद पछि यो रकम 2 अर्ब 95 करोड रुपियाँ पुग्नेछ। पोर्चुगलको लिस्बनमा रेल दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ। बुधबार लिस्बनमा फ्युनिकुलर रेलको एउटा डिब्बा लिकबाट खसेपछि दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको हो। दुर्घटनामा 18 जना घाइते भएका छन्। स्थानीय समयअनुसार दुर्घटना बुधबार साँझ 6 बजे भएको हो। केही यात्रुहरू रेलमै च्यापिएका थिए। उनीहरूलाई उद्धारकर्ता सुरक्षाकर्मीहरूले बाहिर निकालेका थिए। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। नमस्कार।